बाणगंगा नगरपालिका कपिलवस्तुले वैदेशिक रोजगारीबाट फर्केका 23 जना युवाहरूलाई 65 दिने प्लम्बिङ तालिम प्रदान गरी दक्ष जनशक्ति उत्पादन गरेको छ। सिटिइभिटीबाट मान्यता प्राप्त उक्त तालिम पश्चात सहभागीहरू प्रमाणित दक्ष जनशक्ति रूपमा तयार भएको नगरपालिकाले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले तालिम सफलतापूर्वक सम्पन्न गरेका युवाहरूलाई बधाई दिँदै उनीहरूलाई स्वरोजगार बन्न शुभकामना व्यक्त गर्नुभयो। प्रमुख अर्यालले युवाहरूलाई स्वरोजगारका लागि सहकारी तथा वित्तीय संस्थाको सहायताबाट लगानी गर्न सकिने र नगरपालिका साक्षी भएर सहयोग गर्न तयार रहेको उहाँले उल्लेख गर्नुभयो।
काम गरेर तपाईँहरू आफूलाई अब्बल साबित गर्ने जिम्मेवारी तपाईँहरूको। कसरी पत्याएन काम गर्ने भने तपाईँ वडा अध्यक्ष पनि जानुहोस्, हामी आउनुहोस्, हामीले पनि सिफारिस गर्छौँ। तर काम चाहिँ फेरि मिहिनेतपूर्वक इमान्दारीपूर्वक गरिदिनुपर्छ। त्यो त्यसपछि तपाईँहरूको जीवनमा महिनाको 1 लाख हामीले ग्यारेन्टी गर्छौँ।
उहाँले बजारमा प्राविधिक जनशक्तिको अभाव रहेको भन्दै युवाहरूलाई सिपको प्रयोग गरेर आत्मनिर्भर मात्र नभई अन्यलाई पनि रोजगारी दिन सक्ने सोचका साथ अघि बढ्न आग्रह गर्नुभयो। कार्यक्रममा शिक्षा शाखा प्रमुख खिमबहादुर जीसीले तालिमबाट प्राप्त सिपलाई दैनिक जीवनमा प्रयोग गर्न र प्रमाणपत्रलाई श्रमसँग जोडेर स्वरोजगार बन्न आवश्यक रहेको बताउनुभयो। महिला तथा बालबालिका शाखा प्रमुख सुशीला पन्त, सामी कार्यक्रमकी संयोजक गोमा घिमिरे, पत्रकार लगायत अन्य अतिथि तथा सरकारवालाहरूको उपस्थिति रहेको कार्यक्रममा माइक्रोटेक एकाडेमीका प्रमुख अनिल अधिकारीले सिटिइभिटीबाट मान्यता प्राप्त तालिमपछि देश वा विदेश जहाँसुकै पनि काम गर्न सक्ने सक्षम जनशक्ति उत्पादन भएको बताउनुभयो। तालिम बाणगंगा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सिपमूलक कार्यक्रम अन्तर्गत सुरक्षित आप्रवासन सामी कार्यक्रमको समन्वयमा माइक्रोटेक ट्रेनिङ एकाडेमी प्राली बुद्धभूमिको प्राविधिक सहयोगमा सञ्चालन गरिएको हो।